भाषासम्म बुझ्न नसक्ने, काठमाडौँबाट मात्र नेपाली बुझ्न सक्ने, मैथिली भाषा नबुझ्ने मान्छेलाई प्रमुख प्रशासकीय बस्न अधिकार छ र म तपाईँसँग क्वेसन गर्छु। अहिलेको ज्ञान हरि शर्मालाई म मिडियाको मार्फत उसलाई बोल्नुहोस्, बोर्डमा बोलेका साथीहरू उसले बुझि नै रहेको हुँदैन, को पालिका कसरी चलाउँछ त्यसले? र यो अहिलेको सरकारले जबरजस्ती यो हाम्रो अहिले मन्त्रीज्यूले सङ्घीय सामाजिक प्रशासन त्यसलाई लादिरहनु भएको छ। पालिकै बुझेको छैन, यत्रो तपाईँले बोलाएको छ, अहिले मिटिङमा उसको उपस्थिति छैन, किन छैन? कुरै बुझ्दैन, आउँदै आउँदैन, कहिले पालिका चलाएकै छैन।
हजुरलाई जानकी टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मन्दुर्पा शर्मा।
ए, हजुरले चाहिँ आज जुन कार्यक्रम गर्नुभयो चाहिँ यसको चाहिँ विषयवस्तु के रहेछ?
यसको विषयवस्तु भनेको सङ्घीय सबलीकरण तथा राष्ट्रिय सरोकार समिति छ। त्यसको पनि उपसमितिको सामाजिक न्याय समिति छ, त्यसको पनि सदस्य हो म। र अहिले के छ भने समाजमा घटिरहेका घटनाहरूको विषयमा दलित, जनजाति र जुन अल्पसङ्ख्यक छ, तल परेको पिछडिएको वर्ग छ, त्यसको निम्ति अहिले पनि तल स्थानीय तहहरूमा कसरी कामहरू भइरहेका छन्। र अर्को कुरो सङ्घीय सबलीकरण भनेको अहिले प्रदेशले र तल स्थानीय तह तीन तहको सरकार छ, त्यसलाई लागू गर्नको निम्ति परेका समस्याहरू के के छन् र हामीले यसको उदाहरण के के गर्नुपर्छ भनेर हामी त्यसको विषयमा आइरहेका छौँ। र अहिले चलिरहेको छ सङ्घीयतालाई हटाउनुपर्छ, सङ्घीयता भनेको बढी खर्चालु भएको छ भनिएको छ, त्यसको अन्त्यको निम्ति त गर्न हुँदैन, अन्त्य गर्न हुँदैन। अहिले तल वार्डहरूमा आइरहेको छ, जुन खालको वडामा 5जना मध्येमा 2जना मात्रै सदस्य राख्ने भनेको छ। यसरी गर्दै गइयो भने जुन जनजाति, महिला, दलित, यो मधेस प्रदेशमा अब विशेष गरेर भन्दाखेरि तपाईँहरूलाई अन्यथा नलागोस्, मलाई एकदम अप्ठ्यारो लाग्छ डुम भन्न, त्यो वर्गलाई पनि तल पार्ने गरी यो गरिएको छ। देशैभरिको हिसाबले यसले राम्रो पर्दैन।
हजुरले चाहिँ राष्ट्रिय सेवा सदनबाट आउनुभएको छ। हजुरले चाहिँ अहिले मधेसमा कतिवटा जिल्लामा चाहिँ यसरी सर्वेक्षण गर्नुभएको छ र सर्वेक्षण गर्ने क्रममा कस्तो खाले चाहिँ समस्याहरू देखा परेछ?
हामी अहिले हिजो अस्तिबाट आयौँ, आइसके पछाडि हिजो मात्रै एउटा कार्यक्रम गऱ्यौँ, हामी सेवामा गएर गऱ्यौँ। बच्चा बालबालिकालाई यौन शोषण गरिएर अब आएको र उनीहरूलाई सेवामा राखिएको त्यस्ता खालका घटनाहरूको विशेष गरेर न्यायिक समिति भनिसकेपछि त्यस्ता खालका घटनाहरू हेर्न आएका छौँ। र विशेष गरेर मधेस प्रदेशलाई हेर्दाखेरि राज्यले पनि हेर्दाखेरि अलिक छुट्टै तरिकाबाट हेरेको छ, तर आर्थिक हिसाबले हेरेको छैन, तर मुद्दामा भनेको छ, तर आर्थिक हिसाबले व्यवहारिक हिसाबले छैन। हामीले के भनेका छौँ भने व्यवहारमा लागू गर्नुपर्छ र मधेस प्रदेशमा जुन खालको त्यो अन्त्य गर्नुपर्छ, पीडित हुन्छ, त्यो वर्ग छ, त्यो वर्गलाई माथि उठाउनको निम्ति लानुपर्छ भनेर हामीले भनिरहेका छौँ। अहिलेको सरकारले तल्लो वर्गलाई नहेरिकन मध्यम वर्गलाई हेर्नुपर्छ, हरेक कुरामा माथि लानुपर्छ भनेको छ। त्यसको विषयमा पनि तपाईँहरूको विषयमा, यहाँको जनताको विषयमा, यहाँ जनप्रतिनिधिहरूको के छ भनेर हामी त्यो बुझ्न आएका छौँ। र विशेष गरी मधेस प्रदेश भनेको त्यस्तो ठाउँ हो, यो सीमा नजिक भएको हुनाले होला यताको उता उताको यता हुने र अलिक समस्याहरू जेन्युन समस्याहरू आउनुभएको हुनाले यसलाई हामीले छुट्टै किसिमबाट हेरिएको छ। र केही 77 जिल्ला मध्येमै र 7वटा प्रदेशहरूमध्ये विशेष गरेर मधेस प्रदेश भनेको अलि तल्लो, अलि निम्न, अलि पछाडि परिएको वर्ग हो कि अथवा मधेस प्रदेश हो कि अलि माथिको माथि हुने तलको तल हुने भएको हुनाले त्यसलाई गरेर विशेष गरेर मधेस प्रदेशलाई नै हामीले लिइरहेका छौँ।
तर यो मधेस प्रदेश पनि त राज्यकै अङ्ग हो, तर यो मधेस प्रदेश चाहिँ यति पछाडिएको चाहिँ कारण के हुनसक्छ र के कस्तो खाले चाहिँ केन्द्र सरकारबाट चाहिँ योगदान दिनुपर्ने हुन्छ यो मधेसको शुद्धिकरण गर्नलाई?
यो मधेस प्रदेशलाई हेर्दा यसलाई शुद्धिकरण गर्नको निम्ति त सबैभन्दा चेतनाको अभिवृद्धि गर्नुपर्ने हुन्छ, जुन वर्ग छ त्यो वर्गलाई उठाउन। अर्को कुरा के छ भने शिक्षामा माथि लिएर आउनुपर्ने हुन्छ। र मधेस प्रदेशलाई हेर्दाखेरि रोजीरोटीको हिसाबले पनि तिनलाई लिएर जानुपर्छ। मैले सुन्नमा आएको छ सूचीकार हुनुहुन्छ, कुनै उद्योगमा कुनै काममा गर्नुहुन्छ र कुनै कम्पनीमा काम गर्नुहुन्छ, कपडा सिलाउनुहुन्छ, मासिक ज्याला दिइन्छ, तर उसलाई ओटी भनेर त्यो शनिबार शुक्रबारको त्यो बिदाको दिनको दिइँदैन। यस्ता खालका उदाहरणीयहरू छन्। यसको अन्त्य गर्नुपर्छ। राज्यले विशेष गरेर यसलाई फोकस गर्नु पर्यो। विदेशमा गयो भने पनि त उसलाई ओटी दिन्छ, महिनावारी स्यालेरी भन्दा ओटी दिन्छ, तर यहाँ त्यस्तो खालको छैन। र अरूमा पनि फेरि घरेसी कामहरूमा बढी लगाउने र शोषण गर्ने खालको त्यस्तो खालको छ। यसलाई अन्त्य गर्नको निम्ति राज्यले एउटा नीति नियम कानुन बनाएर अगाडि बढाउनुपर्छ र शिक्षामा अगाडि बढाउनुपर्छ विशेष गरेर।
जस्तैमा म्याम अहिले चाहिँ नेपालकै हरेक कार्यालयमा, सरकारी अफिसहरूमा, सरकारी कार्यालयहरूमा काम गर्ने गरिन्छ दलित श्रमिकविहीन, श्रेणीविहीनहरू, जस्तै कुचिकार भयो, ड्राइभर भयो, यिनीहरू त पनि कार्यालयको अङ्ग नै हो। तर यिनीहरूलाई चाहिँ थाहै नगर्ने र यिनीहरूलाई चाहिँ बिदाको दिन, खास गरेर कुचिकारहरूलाई बिदाको दिनमा पनि काम गराउने, तर यो बापत कुनै प्रकारको चाहिँ ज्याला नदिने विषयवस्तुलाई कस्तो प्रकारले लिनुहुन्छ?
यसको त यो श्रम शोषण सिधै भयो, यसलाई ज्याला दिनुपर्छ, त्यो बिदाको दिनको पनि दिनुपर्छ। अर्को कुरा, कार्यालयमा तल्लो वर्गलाई जुन काम गराइएको छ त्यसको निम्ति जुन थाहै गर्ने भन्ने छ, एउटा प्रक्रियागत हिसाबले जानुपर्छ र सिधै यसलाई प्रक्रियागत हिसाबले भनेर यसलाई निकाल्ने होइन कि यसलाई केही व्यवस्थापन गर्नुपर्छ र नयाँ सुरुवात गरेर लिएर आउनुपर्ने हुन्छ।
म्याम, यस्तो यो कुचिकार लगायत श्रेणीविहीनहरू तहहरूलाई जस्तै अब लोकसेवाको मार्फत लग्दाखेरि के के गर्नुपर्छ लोकसेवाको मार्फत?
लोकसेवाको मार्फत लानु त भन्ने शिक्षाको हिसाबले अगाडि लानुपर्छ र अहिले जति काम गरिराख्नु भएको छ उहाँलाई केही व्यवस्थापन गरेर अनि नयाँ कानुन बनाएर फेरि तलबाट लिएर जानुपर्ने हुन्छ। अहिले काम गरिरहेकोलाई एकैचोटि निकाल्दाखेरि उनको भाँडोमा तेल र नुनको ढिका पर्दैन, त्यसले गर्दा अप्ठ्यारो परिरहन्छ। त्यसैमा पनि मधेस प्रदेश भनेको एकदम अप्ठ्यारो प्रदेश हो र यहाँ धेरै मजदुरहरू काम गरेर खाने हो र केही कार्यालयहरूमा काम गर्नेहरूलाई सिधै निकाल्दाखेरि मनोवैज्ञानिक हिसाबले बच्चाहरूलाई, त्यो घर परिवारलाई, उसको इष्टमित्रलाई पनि त्यो असर परे भएको हुनाले उहाँलाई केही व्यवस्थापन गर्नुपर्छ र मात्रै अनि नयाँ सुरुवात गरेर लिएर जानुपर्छ। त्यही हो, धन्यवाद।
हस् त, धन्यवाद।